तिमी मलाई छोड्न त सक्दैनौ नि है? हरेक पटकको भेटमा ऊ मलाई यही एउटा प्रश्न गर्ने गर्थे। म जिस्कँदै भन्थे, म त छोडिदिन्छु तिमीलाई, तिमी बरु अर्कै केटी खोज्दै गर। मेरो यस्तो जवाब सुनेर ऊ एकछिन अँध्यारो मुख लाउँथ्यो। म पनि त कहाँ ऊ दुखी भएको हेर्न सक्थे र। उसको अँध्यारो अनुहार देख्न साथ उसलाई अँगाल्दै भन्थे, आफ्नो मुटुलाई पनि कसैले छोड्न सक्छ र पागल? उसका आँखाभरि आँसु पिलपिलाएका हुन्थे, तर पनि ऊ केही बोल्दैनथ्यो। म यसरी नै हाम्रो हरेक भेटमा उसलाई चिठ्याउनको निम्ति म तिमीलाई छोडिदिन्छु भनेर जिस्क्याउँथे। ऊ बच्चा जस्तै रोइदिन्थ्यो। केटा मान्छे भएर पनि रुन्छन् त पागल? म उसको कायरता हटाउने प्रयास गर्दै सोध्थे, अनि के केटा मान्छेको चाहिँ मन हुँदैन र? उसैसँग सकिन्छ जसलाई मनले आफ्नै ठानेको हुन्छ र जसले मनको हरेक पीडालाई बुझिदिन्छ। म तिमीलाई आफ्नै ठान्छु पगली, त्यसैले त आजबाट यस्तो कुरा कहिल्यै नगर्नु ल। उसको यस्तो जवाब सुनेर म आफूले गल्ती गरेको महसुस गर्थे र उसलाई अँगाल्दै उसँग माफी माग्थे। ऊ पनि मेरो गल्तीलाई क्षणभरमै भुलेर मलाई अँगाल्ने गर्थ्यो। तर समय कहाँ सधैँ एकनासले चल्दो रहेछ र। मैले छोड्छु भनेर डराउने ऊ आजकल मलाई नै अलपत्र बनाएर टाढिएको छ। तिमीलाई साँचो प्रेम गर्छु भन्ने ऊ साँचो प्रेमको परिभाषा भुलेर हराएको छ। हिजो आज उसलाई अरू कसैको साथमा देखेको छु। सायद उसँग पनि साँचो प्रेमको कसम खाँदै होला। मैले त उसलाई बस केही बेर मात्र चेट्याउने गर्थे, तर उसले त मलाई वर्षौं भइसक्यो यसरी सताएको। थाहा छैन कहिलेसम्म सताइरहन्छ।